हेलो एभ्रिवान, नर्सिङ र हेल्थ केयर इन्डस्ट्रीमा न्युजिल्यान्डमा करियर बनाउन खोज्ने नेपाली नर्सेसहरू, पिसिएलमा कुनै पनि मेडिकलसँग रिलेटेड कोर्सेसहरू गर्नुभएको लागि यो भिडियो आज तपाईँहरूको लागि, विशेष गरी तपाईँहरूकै लागि फोकस गरेर बनाएको छु। किनभने पछिल्लो समयमा न्युजिल्यान्डमा हेल्थ केयर र नर्सिङ जस्तो प्रोग्राममा जान इन्ट्रेस्टेड अथवा नेपालमा 10+3 इयर्सको हेल्थ केयर या चाहिँ अब नर्सिङ यो टाइपको कोर्स गर्नुभएकोहरूले धेरै जसोले एनजेडएसई कलेज, जसलाई चाहिँ New Zealand school of education, जुन चाहिँ which is part of New Zealand Skills and Education ग्रुपको अन्डरमा भएको एनजेडएसई कलेज, जुन अकल्यान्ड र हेमिल्टनमा दुईवटा सिटीमा छ, यसमा चाहिँ Diploma in Community Health Care and Support Level 7 भन्ने कोर्समा अप्लाई गर्ने धेरै हुनुहुन्छ र यो कोर्समा धेरैले पढ्दै पनि हुनुहुन्छ। कतिले भिजा अप्लाई गर्नुभएको छ, कतिले अप्लाई गर्ने अप्सन यही नै राख्नुभएको छ र धेरै जसोको डिमान्डमा यो कोर्सको बारेमा यसको पोजिटिभ र नेगेटिभ पार्टहरू के के हुनसक्छ, यो पढिसके पछाडि के गर्ने, यो कोर्स ग्रिन लिस्टमा छ कि छैन, यसको एकाडेमिक अथवा इङ्ग्लिस प्रोफिसियन्सी रिक्वायरमेन्ट्स के छ, यो पढे पछाडि के गर्ने, यो बारेमा मलाई धेरैले क्वेसन्सहरू सोध्नु भएको थियो र म त्यसैको लागि सबै कुरालाई कभर गर्नलाई यो भिडियो मार्फत तपाईँहरूलाई केही इन्फर्मेसनहरू सेयर गर्न गइरहेको छु। सो फर्स्टमा त एनजेडएसई कलेज न्युजिल्यान्डकै गभर्मेन्ट न्युजिल्यान्डभित्र भएको एउटा प्राइभेट ट्रेनिङ इस्टाब्लिसमेन्ट अन्तर्गत पर्ने एउटा प्राइभेट कलेज हो। यो त्यति ठुलो एकदमै बिगेस्ट क्याम्पस अरू पोलिटेक्निक्सहरूसँग कम्पेयर नगर्नु होला। यो कलेजमा हजुरले लिमिटेड कुराहरू पाउनुहुनेछ, जुन तपाईँले आफूले पे गर्दाखेरि आफ्नो लगानीको हिसाबले र सबै कुराबाट पर्फेक्ट नै मानिन्छ। सो यो कलेजको पोजिटिभ पार्ट पनि धेरै छ। यो कोर्सको, कलेजभन्दा पनि न्युजिल्यान्डमा अहिले कोर्स भ्यालुएबल हुन्छ। जहिले पनि न्युजिल्यान्डमा हेल्थ केयर, नर्सिङ जस्तो इन्डस्ट्रीमा स्किल वर्करहरू चाहिराखेकै हुन्छ। तर यो कलेजमा यो प्रोग्राम पढ्नु ठिक हो कि होइन भन्ने बारेमा म हजुरलाई यो भिडियोको अन्तिमसम्म केही कुराहरू सेयर गर्छु र हजुर आफैले डिसाइड गर्नुहोला। र म जहिले पनि हजुरहरूलाई सजेस्ट गर्छु, इफ हजुरहरूले रिक्वायरमेन्ट्स मिट गर्नुहुन्छ, फ्यामिलीको फाइनेन्सियल स्टाटस राम्रो छ भने better to apply Bachelors of Nursing program, जसमा हजुरले 3 इयर्सको पिएसडब्लु पनि पाउनुहुन्छ र धेरै सेटलमेन्टको अपर्च्युनिटी पनि। यदि हजुरले डाइरेक्ट ब्याचलर्स नर्सिङको रिक्वायरमेन्ट्स मिट गर्नुहुन्न, फाइनेन्सियल कारण, अरू एकाडेमिक इङ्ग्लिस प्रोफिसियन्सीको कारणबाट हजुरले ब्याचलर्स नर्सिङ अथवा ब्याचलर्समा हेल्थ केयरलाई अफोर्ड गर्न सक्नुभएको छैन भने हो तपाईँहरूको लागि एनजेडएसई कलेज बेस्ट अप्सन हो, जसको रिक्वायरमेन्ट्सको कुरा गर्दा पिटीमा 50 not less than 42 अथवा आइएलटिएसमा 6 not less than 5.5 र नेपालको पिसिएल अथवा 10+3 इयर्सको हेल्थ केयरसँग रिलेभेन्ट ब्याकग्राउन्डमा क्वालिफिकेसन त्यो टाइपको हुनु पर्यो र त्यही फिल्डमा केही जबहरू भएकोले यो कोर्स अप्लाई गर्न पाउँछ। र यो कोर्स जस्ट वान एकाडेमिक इयरको छ र यसको फी स्ट्रक्चर अहिलेको करेन्ट उसमा हेर्दा 19,665 New Zealand dollar including health insurance पनि छ। यो कोर्सको ड्युरेसन अराउन्ड 10-11 मन्थको हुन्छ, जस्ट वान एकाडेमिक इयर भन्न सकियो। र यो चाहिँ ह्यामिल्टन र अकल्यान्ड दुईवटा न्युजिल्यान्डको बिगेस्ट सिटीमा छ। र यो कोर्स सके पछाडि अथवा यो कोर्सभित्र हजुरलाई वर्क प्लेसमेन्ट भनेर 160 आवर्स इन्क्लुड पनि गरेको छ, जुन तपाईँलाई पछि गएर एउटा इन्डस्ट्रियल करियर खोज्नेहरूको लागि अलिकति सहज हुन सक्छ र यसमा मल्टिपल इन्टेकहरू पनि छ। सो त्यसले गर्दाखेरि पनि नेपालको पिसिएल नर्सिङ अथवा पिसिएलमा ल्याबोरेटरी पढ्नुभएको, पिसिएलमा चाहिँ रेडियोग्राफी, यो हेल्थ साइन्स अथवा एचएसँग रिलेटेड पढ्नुभएको सबैजनाले यो कोर्सलाई धेरैले चुज गर्नुभएको हुन्छ। सो अब ओभरअल यो कोर्सको बारेमा त यो कुराहरू भइ नै हाल्यो, यसको रिक्वायरमेन्ट्सहरू पनि मैले भनिहालेँ। अब यसको नेगेटिभ पार्ट के हो त यो प्रोग्राम भन्दा, फर्स्टमा त यो कोर्स पिएसडब्लु पाउँदैन हजुरले, यो कोर्स ग्रिन लिस्टमा पर्दैन हो। अफकोर्स यसको डिमान्ड हाई हुनसक्छ, तर आफ्टर वान इयर हजुरले के गर्ने भन्ने बारेमा हजुरले यहीँबाट प्लान गरेर जानु पर्यो। यो कोर्स सके पछाडि हजुरलाई कुनै पनि post study work visa New Zealand गभर्मेन्टले हजुरलाई अफर गर्दैन। सो यो यसको एउटा नेगेटिभ पार्ट यो हो। र सेकेन्ड भनेको यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको आफ्नो भिजा एप्रुभ भइसके पछाडि तपाईँ आफ्नो डिपेन्डेन्टलाई लग्न पाउनुहुन्छ, तर पार्टनरसिप बेस्ड भिजिटर भिजामा तपाईँको हस्बेन्डले अथवा वाइफले उहाँ गएर डिपेन्डेन्ट पार्टनरले काम गर्न पाउनुहुन्न। सो अर्को भनेको यो क्वालिफिकेसनलाई नेपाल गभर्मेन्टले भोलि गएर कुनै पनि ब्याचलर्स अथवा केहीसँग इक्विभ्यालेन्सी नदिन सक्छ, किनभने यो नन डिग्री क्वालिफिकेसन हो, डिग्री क्वालिफिकेसन चाहिँ होइन। र सर्ट पिरियडको कोर्स भएको हुनाले विदिन वान इयरमै हजुरले आफू नेक्स्ट लेभलमा के गर्ने, पढ्ने कि कतै सेटलमेन्ट हुने, के गर्ने भनेर हजुरलाई सोच्नको लागि एकदमै छोटो टाइम भएको हुनाले यो सेटलमेन्टको लागि यो अलिकति सर्ट भिजा हुने भयो। यसको बारेमा पनि यो पनि एउटा यसको नेगेटिभ पार्ट भनेर कन्सिडर गरिन्छ। र यसको यो कोर्समा जाँदाको पोजिटिभ भनेको फर्स्टमा त यो वान टाइम इन्भेस्टमेन्ट पनि भयो, किनभने जस्ट वान इयरको कोर्स छ। वान इयरको इन्भेस्टमेन्ट हजुरले यहाँबाट गरेर जानुभयो भने 20-22 लाखमा हजुरले कभर गर्न सक्नुभयो। र नेक्स्ट यो पछाडि चाहिँ हजुरले जाँदैको दिनबाट आफ्नो रिलेभेन्ट इन्डस्ट्रीमा जबहरू खोज्ने, आफूले कुनै रेफरेन्सहरू लिने, इन्क्वायरी गर्ने र अरू सकेसम्म अरू आफ्नो फिल्डभन्दा बाहिरको जबहरू कुनै पनि ठाउँमा नगर्नुहोस्। बरु 2-4 महिना हजुरले काम नपाउन सक्छ, हजुरलाई गाह्रो हुनसक्छ, तर रिलेभेन्ट फिल्डकै जब खोज्नुहोस् र हेल्थ केयरकै फिल्डमा जब अफर पाउने कोसिस गर्नुभयो भने यो कोर्स हजुरहरूको लागि बेटर हो। र पिएसडब्लु नभएको हुनाले यो कोर्सलाई चाहिँ अहिले रिसेन्टली एनजेडएससीको रिसेन्ट अफर तपाईँ कसैले लिनुभएको छ भने सायद पाउनु पनि भएको होला। अकल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीसँग यो कलेज र त्यो अकल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजी जुन न्युजिल्यान्डको पावरफुल युनिभर्सिटीमा पर्छ, त्यसमा चाहिँ Post Graduate Diploma in Health साइन्समा पाथवे गर्न पाउने भनेर रिसेन्टली यो कलेज र एयुटीको एउटा अन्डरस्ट्यान्डिङ छ। सो तपाईँले अकल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीको Post Graduate Diploma in Health साइन्सको रिक्वायरमेन्ट्स मिट गर्न सक्नुभयो भने, अरू English proficiency, financial requirement meet गर्नुभयो भने एनजेडएससीबाट Diploma in Community Health and Support गर्नुभएकोले चाहिँ एयुटीमा गएर Post Graduate Diploma in Health Science गर्न पाउनुहुन्छ। सो एयुटीले यो कोर्समा अफर दिन्छ भने तपाईँ अरू पनि त्यो लेभलको युनिभर्सिटी अथवा अरू पनि कलेजेसहरूमा हजुरले पिजी डिप्लोमा गर्न पाउनुभयो। पोस्ट ग्रेजुएट डिप्लोमामा हजुरले वान इयरको पिएसडब्लु र 4 पोइन्ट्स रेजिडेन्सीको लागि पाउनुहुन्छ, जुन मैले पहिलाको भिडियोमा 3 पोइन्ट 4 पोइन्ट्स रेजिडेन्सीको लागि पाउनुहुन्छ, यो मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई भनिसकेको छु। सो अब त्यो बेलामा हजुरले युनिभर्सिटीको रिक्वायरमेन्ट्स मिट गर्नु पऱ्यो। अब अर्को यसको पोजिटिभ भनेको यो एकदमै पपुलर प्रोग्राम हो, डिमान्ड छ न्युजिल्यान्डमा। यसको कम्पिटिसनमा अर्को कुनै डिप्लोमा प्रोग्राम छैन अहिले करेन्टली, जसमा योभन्दा अलिकति बेटर अप्सन मानिन्थ्यो Graduate Diploma Health and Rehabilitation Studies, त्यसको इन्टेक फिक्स भएको पनि छैन टोयो अमे इन्स्टिच्युट अफ टेक्नोलोजीमा, र त्यसले नेपालको पिसिएल नर्सिङलाई अबदेखि नलिने जस्तो कुरा पनि भएको थियो। सो त्यसको बारेमा केही चेन्जेस भयो भने म नेक्स्ट भिडियोमा हजुरहरूलाई अपडेट पनि गर्छु। सो फर्स्टमा हजुरलाई यसको अल्टरनेटिभ अप्सन धेरै नभएको हुनाले यसको ग्रेजुएटहरू अलिकति कम हुने र यसको डिमान्ड हुन सक्ने चान्सेसहरू बढी छ। र नेपालबाट यो कोर्समा अप्लाई गर्न जानको लागि हजुरले सिई इक्जामहरू दिनु परेन। सो अब नर्सिङको लागि हजुरले आफूले रिक्वायरमेन्ट्स मिट गरे पनि सिई सर्टिफिकेट अथवा त्यो नभई नो अब्जेक्सन सर्टिफिकेट नपाउनु भएको हुनाले प्रब्लम हुन्थ्यो। र अर्को यो कोर्समा जाँदाको अर्को पोजिटिभ पार्ट भनेको चाहिँ अफोर्डेबल ट्युसन फिस छ र अर्को कुरा यसको एडमिसन रिक्वायरमेन्ट्स एकदमै इजी छ। अफर लेटर हजुरले 2-4 दिनमै पाइहाल्नुहुन्छ र यसको लागि धेरै नै झन्झट छैन अफर लेटरको लागि। र अर्को पार्ट भनेको यसमा अर्को एउटा पोजिटिभ पार्ट भनेको तपाईँ जस्ट वान इयरको कोर्स भएको हुनाले जस्ट वान इयरको ट्युसन फिस अराउन्ड 19-20,000 र वान इयरको लिभिङ फी $20,000 गरेर हजुरले नेपाली 40-42 लाखको मात्रै एजुकेसन लोन अथवा क्यास ब्यालेन्स 3 महिना पुरानो सो गरे भयो र हजुरको इन्कममा पनि त्यति कम्प्लिकेसन केही पनि भएन। सो त्यसले गर्दा ओभरअल यो कोर्समा जाँदाखेरि ओभरअल पार्टमा त यसको पोजिटिभ कुराहरू धेरै छ, किनभने हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कति कुरामा। जस्ट यदि हजुरहरूले यो कोर्समा अप्लाई गर्दै हुनुहुन्छ भने अहिले नै आफ्टर वान इयर मैले के गर्ने, म कुनै हेल्थ इन्डस्ट्रीमा जब पाइनँ भने के गर्ने भनेर हजुरले आफ्नो प्यारेन्ट्सलाई पहिल्यैबाट कन्भिन्स गराएर त्यही अनुसार प्रिपेयर गरेर जानुभयो भने यदि इनकेस हजुरले वान इयर पछाडि कुनै वर्क भिजा नपाएको खण्डमा हजुरलाई नेक्स्ट लेभलमा पढ्नको लागि फाइनेन्सियल प्रब्लम नहोस् र यो प्रोग्रामबाट भोलि न्युजिल्यान्डको हेल्थ केयर इन्डस्ट्रीमा हजुरलाई सेटल हुन सजिलो पनि होस्, प्रेसर पनि नहोस्, एज अ होलमा यो कोर्स अप्लाई गर्दा हुन्छ। किनभने हजुरसँग नेक्स्टमा यसको अलावा अर्को कुनै डिग्री क्वालिफिकेसन बाहेक अर्को कुनै पिएसडब्लु पाउने अप्सन नै छैन। सो त्यसले गर्दाखेरि ओभरअलमा मैले यो कोर्सलाई सजेस्ट पनि गरेँ र यसमा अप्लाई गर्दै हुनुहुन्छ भने पहिले यसको नेगेटिभ पार्टहरू जुन मैले अगाडि भनेको छु त्यो कुरालाई पहिले नै प्रिपेयर गरेर गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र ओभरअल अहिलेको सिनारीमा यो कोर्सको भिजा रेट पनि राम्रो छ, किनभने यो कोर्समा हजुरले फन्डिङ कम गर्नुपर्ने भएको हुनाले इमिग्रेसनलाई धेरै डकुमेन्ट्सहरू रिक्वायर्ड भएन। सो ओभरअल तपाईँहरू यो कोर्समा कन्टिन्यू गर्दा हुन्छ र इफ यो कोर्सबाट आफूलाई भोलि गएर कुनै सेटलमेन्ट अप्सन भएन भने पोस्ट ग्रेजुएट डिप्लोमाको एडमिसन पाउने भएको हुनाले तपाईँ त्यसको लागि रिक्वायरमेन्ट्स के हुन्छ, फिजहरू अहिलेबाट चेक गरेर प्लान गर्नुहोला। यदि यो कोर्स अथवा यस्तै कुनै स्पेसिफिक कोर्सको बारेमा हजुरलाई केही आइडिया लिनु मन छ, जान्न मन छ भने कमेन्टमा हजुरले इन्फर्म गर्नुहोस्। म तपाईँहरूलाई नेक्स्ट भिडियो अथवा त्यहीँ चाहिँ हजुरलाई यसको सबै डिटेलहरू प्रोभाइड गर्नेछु। So thank you so much, thank you for watching, bye.